हामीले खाना खाएको क्या, यहाँ पुरै थियो ऊ थियो बालुवा।
अरू प्रवासमा ड्रोनबाट चाहिँ एरियल भ्यू लिएपछि अब हामी चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ।
धेरै चाहिँ नगरौँ चाहिँ अलिक चाहिँ गरेको। अर्को
ए बर्को
यो पोखरा
अब हामी चाहिँ सिधै गयौँ भने पोखरा, हामी लेफ्ट लाग्यौँ भने ए किलोमिटर मात्र 5 किलोमिटर,
लाग्ने, यहाँबाट 5 किलोमिटर 500 मिटर 5 किलोमिटर छ। अनि यही बाटो उता तमघाट पनि जाने हो क्या।
80 किलोमिटर रहेछ होइन ट्याक्कै
हजुर, पुरा ट्यालेन्ट हो बुढी यार।
म त गाना गीत बसेको यो होटल गाह्रो देखाउनु अस्ति। ए यो सल्लाहगारी
यो यहाँबाट माथि सल्लाहगारी होइन, यो सल्लाहगारी हुँदै अहिले चाहिँ हामी
हजुर माथि जान्छौँ कि तल झर्छौँ?
श्रीनगर जान्छौँ क्या।
श्रीनगर जाने। यो त हामी फर्स्ट टाइम आएको थियौँ होइन सँगै।
पहिला पनि आएको थियौँ, पहिला पनि आएको थियौँ।
हजुर अँ
अस्ति पनि त यही बाटो गएको थियो मन्दिर जाँदा।
अँ
यो बाटो भएर श्रीनगर निस्किने, अनि त्यहाँबाट ओह्रालो लाग्ने रानीमहल जाने, अनि वहाँबाट फर्केर आएर साथीको घर जाने।
अँ हजुर ओके। सिप लिएर लर्केको थियौँ नि हामी होइन यसरी।
उकालो हिँड्दा उकालो हिँड्दा
हजुर अँ एकछिन ल उ गर्ने भनेर लरक्कै चिप्लो हुन्छ नि त। तर राम्रो देखिने क्या न यो सल्लाह।
हेर न।
यता त झर्ने नि।
यो घुम्छ र? अँ चलिरहेको क्या।
म अहिले होटल रानी महल भनेर चाहिँ एउटा लोकेसन देखेको, यता त घर
सापाखुम जाने बाटो।
बुढाबुढी अरे बुढी फकाए अरू सब ठिक छ र। अब यसो म यहाँ समाउँदैछु बाटो यता छ।
हजुर, हामी रानी बहल जाने बाटोमा छौँ। ओह्रालो छ।
जमानामा आउँदा चाहिँ यो बाटो उ थियो क्या, के अरे कजुवे थियो, केही थिएन क्या, मतलब कच्ची थियो कच्ची।
थाहा मलाई नि।
त्योभन्दा पहिले पनि आएको नि त हामी त। अनि त्यो बेला कच्ची थियो। अनि आउँदाखेरि साँझको बाटो, साँझ परेको थियो क्या साँझ। अनि यत्रो ठुलो यार बाघ भेट्यो यार वहाँ तल।
हावा
हो, हामी 8-10 कति कलेजको ब्याचलर सकिने बेला कलेजको केटाहरू आएको, कति 12-13 जना केटाहरू आएको थियो, बाघ भेट्यो बाटोमा। अनि तल गएर जङ्गल जस्तो थियो क्या,
हामी चाहिँ कता
तलै अब खोला भनेपछि सबै तलै छ, त्यही भएर हामी तलै हिँडिरहेको,
बेसी नै हो,
तलै हो बेसी नै। कालीगण्डकीको तीरमा जाँदैछौँ हामी रानी महल। रानी महलको बारेमा केही भन्नु नि त म्याडमलाई केही थाहा कि?
घाम लाग्यो उतापट्टि। रानी महलको बारेमा मलाई त्यति साह्रो जानकारी छैन, तर यो चाहिँ
कस्तो राम्रो गाउँ देखिन्छ।
नेपालको ताजमहल भन्ने गरिन्छ, त्यति मात्रै थाहा छ।
कहिले बनेको केही
यो त बनेको
अँ
हामी बिहे गरेको पहिलोचोटि होइन है,
अँ थाहा छ त, याद छ, याद छ। के भएको थियो अरे?
वैशाखमा हामी रानी महल जाने भनेर न्यु इयरमा चाहिँ यो पालिको न्यु इयर रानी महल गएर सेलिब्रेट गर्ने भनेर चारजना आएको बिचबाट, त्यहाँबाट बहिनीसँग आएको।
अँ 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 न्यु इयरको बेला है।
बहिनी फर्केपछि हामी बिच बाटैबाट फर्कियो नि बिच बाटैबाट।
बिचबाटै फर्केको होइन? अहिले चाहिँ रानी महल आइहाल्यो त्यहाँबाट।
अहिलेसम्म त्यसपछिबाट फर्किने हामी आउँदै आइएको छु। अहिले चाहिँ मौका मिल्यो भनौँ, आउँदैछौँ, जाँदैछौँ। त्यति बेला त बाटो पनि त पक्की थियो नि, यस्तो राम्रो
कति थियो त्यो डोरेसोमा ट्र्याक्टर हिँड्ने डोरेसोमा पर्छ
पक्की थियो र थिएन।
कति थियो कति
माथिबाट नयाँ बाटो बनेको, पुरा बाक्लो धुलो माथिबाट गएको, ठ्याक्क त्यो डोरेसोमा परेर बाइक चिप्लिहाल्यो। धन्न केही भएन के,
नै तिम्रो खुट्टामा त के भयो
खुट्टामा त अलिकति।
साँझ फेरि अनि मलाई सन्चो नभएको होइन, साँझ फेरि मलाई सन्चो नभएको होइन।
हजुर अनि साँझ फेरि हजुर फेरि सन्चो नभएर मन्दिर नै मन्दिर रहेछ। उ के हेर्नु न, उ यहाँ त्यो जौँ हो कि के छरेको ठाउँमा पनि हेर्नु न, ओह्रालो बिरालै छ कि त्यो बिरालोमा गोरुले जोत्दा पनि गर
अझ भिरालो आजकल त ट्र्याक्टर जोत्छ नि त, हातै
ट्र्याक्टर पनि त ओढिनु पऱ्यो नि होइन, मान्छेले खन्छ त अब
हातै देखिन्छ त। कहाँ
सक्दै लाउन्न मान्छेले भनेर। हेर्नु त कस्तो भिड छ।
बगेको थियो।
हो र।
बल्ल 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 बाइक निकालेको हामीले।
त्यति बेला पनि बाइकमै आउनुभएको हो?
त्यति बेला चाहिँ म डिस्कभर लिएर आएको थिएँ,
के लिएर आएको थिएँ?
डिस्कभर
डिस्कभर भनेको के हो र? बाइकको नाम के? कम्पनीको नाम
कुन बाइक?
डिस्कभर।
ढुङ्गो।
हात्ती ढुङ्गा, हात्ती जस्तै छ र।
ल हेर बाबु, हात्ती ढुङ्गो, यो हात्ती ढुङ्गो भन्छ। यो मुख भयो अनि यो उयो तल हेऱ्यो भने त्यो होला माथिबाट, त्यही यता साइड लगाएको होला कि।
हो त, पूजा गर्ने गणेश।
यो अहिले त पिच भयो होइन, पहिला चाहिँ यो पिच थिएन।
हजुर,
अनि यहाँ चाहिँ कस्तो थियो, यो चट्टान ढुङ्गा थियो क्या, यो यस्तो चट्टान ढुङ्गा। अनि बाइक पनि चिप्लिने क्या, अनि तल कत्रो खोज छ क्या, खोल्छो छ क्या ऊ तल होइन, चिप्ल्यो भने सिधै तल जान्थ्यो क्या। अनि त्यस्तो डेन्जर क्या।
डेन्जर।
ऊ त्यो पारी देखेको हो क्या घाट, रानीघाट। अहिले त अब यो पिच भयो होइन, यो त पर हेर न कस्तो पर, ऊ हेर न तल खोज हेर न कस्तो छ,
त्यही भएर चाहिँ यो बाइन्डिङ गरेर
अति दुर्घटनाग्रस्त क्षेत्र हो क्या यो।
ओभर स्पिडमा आउनु भएन। तलै रहेछ क्या।
अनि हेर यस्तो यो सेतीले पानी आयो नि, त्यो सेतीले पानी आएर माथि ठाउँमा त बाइक चिप्लिने क्या।
अँ है, यहाँ छ नि त्यहाँ।
दुईचोटि आएको म, एकचोटि गोपाल यो तेस्रो पटक हो कि मेरो चाहिँ। तिम्रो
मेरो त फर्स्ट टाइम।
फर्स्ट टाइम हो बाबुको? फर्स्ट टाइम हो? कस्तो लाग्छ त अनि? रमाइलो लाग्छ? होइन,
इन्जोय गरिछ हौ।
यता माथिबाट रिडी जाने, तलबाट रानीमहल, यस्तो बनाएको छ है। हेर न कस्तो खोज छ यस्तो, त्यो माथिदेखि नै त्यस्तै खोज छ क्या। त्यता नि बाटो बनाउनु खोजेको रहेछ नि
तर नमिलेर त्यो बिग्रिरहेछ नि त त्यहाँ।
होइन, त्यो उता पनि त्यस्तै होला नि, हेर्नु यस्तो पहिरोमा खस्ने मान्छे हुन्छ।
यहाँ त्यो पनि माथिबाट भेलाएर नै जान्छ।
अथवा पिचै होला नि अब यो माथिबाट आउन आउँदा बिग्रिँदा बिग्रिँदा यस्तो भयो होला।
हेर्दा त्यस्तै देखिन्छ, पिच बिग्रेको पिच खाली गर्दाखेरि।
पिच बिग्रेको कि हेर
कुन हो त रानी महल? ऊ यहाँबाट अलिअलि देख्दैछ नि, देखिन्छ व्हाइट व्हाइट कलरको। हो, त्यही हो रानी महल। र अब हामी त्यहीँ जान्छौँ।
अब हामी कति मिनटमा पुग्छौँ त?
1 मिनट।
हामी त्यति बेला आउँदा यस्ता यस्तो केही थिएन कि, त्यो घर ऊ त्यो पुरानो घर थियो नत्र ऊ यसैमा हामीले खाना खाएको झ्याल यहाँ पुरै थियो, ऊ त्यो बालुवा थियो।
अरू साथीहरूसँग आउँदाखेरि त झन् बियर जाऊ त्यहाँ बस्न चाहिँ।
त्यो त जमानाको कुरा हो, यो जमानाको कुरा हो, यो धेरै पहिलाको कुरा हो।
ल हेर छोरा, ल हेर, यी भ्रमण पनि आउँछ यहाँ।